को हो त्यो त्यसो गर्ने? हाम्रो चाहिँ केही अधिकार छैन? हामी चाहिँ कोही होइन? 2/3 ल्याएँ भन्दाखेरि मान्छे मार्न पाइन्छ? 2/3 ल्याएँ भन्दैमा अरूलाई तपाईँको नबोल भनेर घाँटीमा न्याक्न पाइन्छ? यी कुराहरू छन् नि। कि त सबै भोट ल्याउनु पर्थ्यो उहाँहरूले, हामी आनन्दै हुन्थ्यौँ, हामी अब चिउनिएनौँ पनि भन्थ्यौँ, के कराइन्थ्यो र घरिघरि गिटार बजाएर यसो फेसबुकमा आउँथ्यो होला। त्यसको के नै प्रभाव हुन्थ्यो र के नै चर्चा असर के हुन्थ्यो र हुँदैन थियो नि त। हामी पनि जनताले अनुमोदित गरेको सांसद, हामी पनि तपाईँको छैन के अरे जनताले पठाएको प्रतिनिधि, अनि हामीले दिएको एडभाइस नमान्ने है, मै ठुलो हो भनेर हिँड्ने। भदौ 23 र 24 के भयो? त्यस्तै त्यस्तै घटना भएको होइन त्यो, नसुन्ने केही नगर्ने आफ्नै हिसाबले चल्ने भएको कारणले त्यो खालको दुर्घटना फेरि निम्ताउने हो त नेपालमा।
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो?
यस्तै हो, यही हो।
यही नै गर्नुहुन्थ्यो?
मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला। त्यो प्रधानमन्त्री भनेको कसैको चाहिँ नि बिहा होइन के होइन, हिजो अर्को मान्छे थियो, आज अर्को छ, भोलि अर्को आउला होइन। संसदप्रति जवाफदेही बन्ने कि नबन्ने प्रधानमन्त्री के संसदलाई हेप्ने? जतिखेर मन लागेको छ आएको छ गएको छ, राष्ट्रपतिले उता चाहिँ नि होइन पढिराख्नु भएको छ, हिँडिदिनुहुन्छ गरी होइन, एउटा गरिमा खोइ त।
तपाईँले बालेन्द्र शाहको रिस गरेको, डाहा गरेको त होइन।
फेरि उहाँले मेरो के खाइदिएको के लगाइदिएको छ र तपाईँको चाहिँ डाहा गर्ने? मेरो काम चाहिँ के हो त? नत्र मैले सरकारलाई एकाउन्टेबल बनाउनु पर्छ कि पर्दैन?
जनताको
जवाबदेही बनाउनु पर्छ कि पर्दैन? जवाब दिनुपर्छ पर्दैन प्रधानमन्त्रीज्यूले? होइन, संसदलाई हेप्ने, संसद भनेको सबैभन्दा ठुलो निकाय हो, जहाँ यो देशमा चल्ने कानुन बन्छ, जहाँबाट नै तपाईँको चाहिँ नि प्रधानमन्त्री होइन, तपाईँको चाहिँ नि मन्त्री परिषदको चाहिँ तपाईँको के हो त भन्दा प्रधानमन्त्री चुनिन्छ त्यहाँबाट। सर्वोच्च अदालतमा पढिने कानुन पनि बन्ने ठाउँ त्यही ठाउँ हो, जहाँ चाहिँ जनताको प्रतिनिधि हामी जस्ता मान्छे आएर होइन काम गर्छौँ, आफ्नो चित्त नबुझेको बेलामा बोल्छौँ होइन, चित्त बुझे राम्रो काम गर्यो भने समर्थन पनि गर्छौँ। म तपाईँलाई एउटा प्रश्न गर्छु, यो देश कसको हो? तपाईँलाई प्रश्न गर्छु, एक दुईवटा उत्तर दिनु।
जनताको हो।
जनताको हो। सुकुम्बासी जनता हो कि होइन?
जनता हुन् सुकुम्बासी उनीहरूलाई त्यही भएर त व्यवस्थापन गर्दैछ त सरकारले।
हो, हो। अनि सुकुम्बासीलाई सुन्नु न, सुकुम्बासीलाई चाहिँ सरकारी जग्गा भनेर किन उठाएको? यो देश कसको हो भन्दा जनताको भन्नुभयो। अनि सुकुम्बासी जनता हो कि होइन? सुकुम्बासी जनता हो कि होइन? जनता हो कि होइन सुकुम्बासी?
जनताले बनाएका
हो। त्यही जनताले बनाएको अभिभावकले त्यही जनताको देशमा बसेको जनतालाई नै होइन गलहत्याएर निकाल्नु है, आज आउँदैछु भोलि चाहिँ 24 घन्टाभित्र खाली गर, के अरे तपाईँको चाहिँ नत्र भनेदेखि हाम्रो डोजरले हानिदिन्छौँ भन्ने हिसाबले आतङ्कित गर्न पाउँछ?